हेलो एभ्रिवान, सेवा नमस्ते। यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ है त। सो गाइज, आज पनि फेरि सदाको जस्तै हजुरको माझ नयाँ मुकबाङ भिडियो लिएर हजुरको माझ म रूपा उपस्थित भइसकेकी छु। हजुरहरूले अन्तिम समय हेरेर इन्जोय गर्नुहुन्छ होला भन्ने आशा छ है त। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु है गाइज। हेर्नुहोस् न, आजको मेरो लन्चमा चाहिँ सदाको जस्तै हो। आज चाहिँ मैले यो के भन्छ कालो दाल बनाएको छु। अनि यो चाहिँ भयो साग र सुँगुर पोर्कको मासु, अनि निङ्गुरोको साग, अनि यहाँ चाहिँ अचार, मटर केराउहरूको अचार, यस्तै छ है गाइज। ल है त स्टार्ट गरेँ गाइज। ओहो, यस्तो पो खानु पर्ने, यसो पो त अलिक कस्तो कस्तो देखियो त। ल स्टार्ट गरेँ है त। यो चाहिँ आज चाहिँ कालो दाल छ है गाइज, हेर्नुहोस् त दामी भएको छ। आज छत्रे टोपी पनि लगाइरहेको छु है गाइज, हेर्नु नि मलाई यहाँ छत्रे टोपी लाएर। फर्स्ट बाइट हजुरहरूलाई अनि त्यसपछि मलाई। दामी कालो दाल त्यस्तो मिठो हुन्छ। साग, तोरीको साग अनि मासु, पोर्कको मासु। हेर्नुहोस् त, यो देख्नु नि यो चाहिँ केराउको अचार, केराउ बन्दा आलु मिसाएर अचार बनाएको, छुप लाएर, दिलको छुप लाएर हेर्नुहोस् त। यो चाहिँ निङ्गुरोको साग, तोरीको सागमा मासु मिसाएको। कालो दाल दामी भयो। साथमा अकबर खोर्सानी छ। धेरै पिरो खान सक्दिनँ गाइस, एउटा मान्छे त धेरै धेरै खान्छन् है खोर्सानी, म चाहिँ एउटादेखि सक्दिनँ है। निङ्गुरोको साग, कालो दाल बनाएको दामी भएछ हौ। निगुरोको साग, यो मासु, यता निगुरोको साग, यता अचार, दामी भएछ। दामी। पिरो। असिन पछि भयो। हेर्नुहोस् त।
एक थाल भात खाइयो। फाइनली भन्नुपर्दा आजको भिडियो मेरो यहीँ टुङ्गाउन चाहन्छु। यदि हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने please like, comment, share, subscribe गरिदिनु होला भन्न चाहन्छु है त। अनि स्वदेश विदेशमा छरिएर बस्नुभएका सम्पूर्णलाई भगवान्ले रक्षा गरून् भन्न चाहन्छु। रक्षा गरून् भन्न मेरो यही शुभकामना छ है त। भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु।